आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन प्राध्यापक डाक्टर इमरान अन्सारीजीलाई आग्रह गर्दछु।
सभाका सभापतिज्यू, विशिष्ट पाहुना, प्रदेश नम्बर 1 का सम्माननीय सभामुखज्यू, केन्द्रीय सल्लाहकार समिति इस्लामी सङ्घका सम्मानित सदस्यज्यूहरू, इस्लामी सङ्घका सदस्यज्यूहरू र अन्य साथीहरू, आजको यस महत्त्वपूर्ण कार्यक्रममा साथीहरूलाई यस कार्यक्रमको सफलताको लागि र यसले यस संस्थाका साथसाथै समाज र देशमा एउटा सकारात्मक सन्देश र परिवर्तन ल्याउनको लागि भूमिका निर्वाह गरोस् भन्नका लागि तीन चारवटा सुझाव र सन्देशहरू म दिन चाहन्छु। समाज र देशको विकासको लागि थुप्रै पूर्व शर्तहरू हुन्छन्, जसमध्येको एउटा प्रमुख शर्त भनेको समाजका र देशका सबै नागरिक, खास गरी युवावर्ग, सृजनशील, प्रोडक्टिभ जुन वर्ग छ त्यसमा केही विशेषता, खुबी, क्यारेक्टरिस्टिकहरू त्यो हुनु चाहिँ नितान्त जरुरी छ। देशमा विधान र नियमको कमी छैन। भर्खरै नयाँ संविधान पारित भयो र अहिले कार्यान्वयनको फेजमा छ। तर त्योभन्दा अगाडि पनि केही संविधानहरू थिए, संविधानविहीन अवस्थामा यो देश कहिले पनि थिएन। र यसो हेर्दाखेरि केही कमी र कमजोरीका बावजुद राम्रै थिए, राम्रै छन्। तर वर्षौँ बितिसक्दा पनि, जुगौँपछि पनि देश चाहिँ नि अपेक्षा अनुरूप उँभो लाग्न सकेको छैन। केही हदसम्म ती नियमहरूलाई त दोष दिन सकिएला, तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा त्यो संविधान अनुरूप नियम अनुसार न त त्यसलाई कार्यान्वयन गराउने जुन निकाय थियो त्यो लाग्न सक्यो, न हामी जनताले ती नियम र कानुनको मर्यादा पालन गर्न सकेनौँ। त्यसैले संसारको सर्वोत्तम संविधान ल्याए तापनि योभन्दा अगाडिको जुन संविधान थियो त्यसलाई पनि त्यही उपमा भिडाइयो र अहिलेको संविधानलाई पनि त्यही भनिँदैछ, होला नहोला त्यो बेग्लै कुरा हो। तर त्यसमा केही पनि राम्रो अंश छ भनेदेखि त्यसको सकारात्मक प्रभाव हेर्न चाहने हो भने केही पूर्व शर्तहरू हुन्छन् र ती पूर्व शर्तहरूमध्ये केहीको केही लागू गराउने जिम्मा मैले बुझेअनुसार इस्लामी सङ्घले पनि आफ्नो जिम्मेवारी लिएको छ र त्यसको म यहाँ चर्चा गर्न चाहन्छु। त्यसमध्येको एउटा प्रमुख नागरिकहरू अधिकांश नभए तापनि एउटा सब्सटेन्सियल नम्बर अफ पपुलेसन 25%, 30%, 40 र 50% मात्रै नैतिक, चरित्रवान र अनुशासित भइदियो भनेदेखि देश उँभो लाग्न धेरै हदसम्म टेवा पुग्छ। एकजना विद्वान व्यक्तिले भनेका थिए, देश विकासको लागि, समाज निर्माणको लागि सबैजना इमान्दार हुनु पर्दैन, जरुरी छैन। 25% मात्रै भइदिए देश चाहिँ उँभो लाग्छ। अर्को शब्दमा भन्दाखेरि त्यति न्यून मात्रामा पनि हाम्रो समाजमा नैतिक, चरित्रवान र अनुशासित व्यक्तिहरूको कमी छ भन्ने चाहिँ नि त्यहाँबाट हामीले छनक पाउँछौँ। इस्लामी सङ्घ नेपालले नैतिक, चरित्रवान र अनुशासित जनसमुदाय विशेष गरेर मुस्लिम समाजमा पैदा गर्ने र निर्माण गर्ने आँट गरेको छ भन्ने मैले बुझेको छु इस्लामी सङ्घको सदस्यको हैसियतले। यसमा इस्लामी सङ्घलाई सफलता मिलोस् र त्यसमा यो महाधिवेशनको पनि एउटा भूमिका रहोस् भन्ने कामना पनि गर्दछु र शुभकामना पनि व्यक्त गर्दछु। दोस्रो शर्त निस्वार्थता, सेल्फलेसनेस। कुनै पनि काम गर्यो भनेदेखि त्यसको प्रतिफलको आशै नगरिकन काम गर्ने भावनाको विकास नभएसम्म नियम, विधान, संविधान जेसुकै भए तापनि देश उँभो लाग्न सक्दैन। वास्तवमा भन्ने हो भनेदेखि निस्वार्थ सेवा भन्ने जुन छ नि, त्यो चाहिँ अलि जटिल कुरा हो। स्वार्थै नभइकन कसले चाहिँ काम गर्ला र? आमाले बच्चालाई दुध चुसाउँदा पनि केही न केही स्वार्थ त्यसमा लुकेको हुन्छ। केही नभए पनि आफ्नो सेल्फ सेटिस्फ्याक्सन, आत्मसन्तुष्टि, त्यो पनि एउटा स्वार्थ हो खासै भन्ने हो भनेदेखि। इस्लाम धर्ममा यो चाहिँ अलिक फरक छ। इस्लाम धर्ममा हामीलाई चाहिँ आदेश दिइएको छ र हामी त्यसलाई आत्मसात गर्दछौँ। संसारमा जे जति काम गर्छौँ अल्लाहको सन्तुष्टिको लागि, अल्लाहलाई प्रसन्न पार्नको लागि, चाहे त्यो काम गर्न जाँदा आफ्नो आत्मामा जतिसुकै हामीले सेक्रिफाइस गर्नु परोस्, पिल्सन परोस्, समाजको तिरस्कारको सामना गर्न परोस्, दुःख कष्ट झेल्न परोस्, तर जे जति काम गरिन्छ त्यो अल्लाहको प्रसन्नताको लागि गर्नुपर्छ। लेस मात्र पनि यस संसारको लागि, आफ्नो आत्माको लागि केही गरिएको छ भनेदेखि वास्तविक अर्थमा त्यो पुण्य कार्य होइन, त्यो स्वीकार्य हुँदैन भन्ने चाहिँ आदेश छ कुरान र मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमका उक्तिहरूमा। तसर्थ हामी यसमा विश्वास गर्दछौँ र यही अनुसारले यस्तै भावनामा ओतप्रोत जनसमुदायको निर्माण होस्, बनोस् भन्ने लक्ष्य इस्लामी सङ्घले राखेको छ र यसद्वारा चाहिँ देशको विकासमा, समाजको विकासमा र चाहिँ महत्त्वपूर्ण योगदान पुग्न जानेछ भन्ने हाम्रो विश्वास रहेको छ। यस कार्यमा पनि इस्लामी सङ्घलाई सफलता मिलोस् र त्यसको लागि यो महाधिवेशनले पनि केही भूमिका निर्वाह गरोस् भन्ने अपेक्षा राख्दछु र त्यसको लागि म यहाँ समक्ष यसको शुभकामना व्यक्त गर्दछु। दोस्रो कुरा, तेस्रो र अन्तिम कुरा भन्दै म आफ्नो वक्तव्य यहीँ टुङ्ग्याउँछु। देशको विकास हुनको लागि देशका सबै जाति, वर्ग, समूह, क्षेत्रको सहभागिता, ओनरसिप चाहिँ जरुरी छ। यो भनिराख्नु पर्दैन, प्रमाणित भइसकेको कुरा हो। त्यो नहुँदाखेरि 10 वर्ष जनयुद्धदेखि लिएर कोहीले जनयुद्ध भन्ला, कोहीले केही भन्ला, त्यसमा म जान चाहन्न। सङ्घर्ष, समस्या आदि भयो र त्यसै अनुरूप समावेशिताको सिद्धान्त आदिमा सबै सहमत भए र तसर्थ यो चाहिँ नि this is not debatable now, यो चाहिँ बहसको विषय होइन, सबैको सहभागिता चाहिन्छ भन्ने चाहिँ सर्वमान्य सिद्धान्तको रूपमा यसले मान्यता प्राप्त गरिसक्यो। मुस्लिम समुदाय अति पिछडिएको छ भन्ने पनि सबैलाई र विभिन्न सूचकाङ्कहरूले, ह्युमन डेभलपमेन्ट इन्डिसेसहरूले विभिन्न रिपोर्टमा यो चाहिँ प्रमाणित गरिसकेको कुरा हो। र यसरी पिछडिएको समुदायलाई राष्ट्रिय जीवनको मूलधारमा ल्याउन सकिएन भनेदेखि त्यसले पार्न सक्ने नकारात्मक प्रभावहरू, खास गरी पछौटेपनदेखि लिएर विभिन्न किसिमका एक्सट्रिमिजमहरूको खतरा रहन्छ भन्ने चाहिँ नि यो सङ्घले, इस्लामी सङ्घले त्यसलाई राम्रोसँग बुझेको छ। र त्यसैले यस पिछडिएको समुदायको सर्वाङ्गीण विकासद्वारा राष्ट्रिय मूलधारमा ल्याउने जमर्को गरेको छ, प्रयासरत छ। र त्यसको केही छनक तपाईँहरूले हाम्रो महासचिवज्यूको सम्बोधनमा पनि तपाईँहरूले पाउनुभयो। र यसमा पनि यस सङ्घलाई सफलता मिलोस् र त्यसमा चाहिँ नि यस महाधिवेशनले आफ्नो भूमिका निर्वाह गरोस् भन्ने कामना व्यक्त गर्दै यस समारोह, यस महाधिवेशन र इस्लामी सङ्घको सम्पूर्ण प्रयासहरूको सफलतामा शुभकामना व्यक्त गर्दै म आफ्नो केही वक्तव्य, केही कुराहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद। वालेकुम अस्सलाम वरहमतुल्लाहि वबरकातुहू।